उहाँ त नियमित हाम्रो श्रम एकदम
श्रम अभियानमा एउटा जनप्रतिनिधि सँगै हुन्छ है तपाईँहरूसँग
एकदम एकदम हरेक हप्ता आउनुहुन्छ।
है।
ल ल सर, ल ठिक छ, धन्यवाद तपाईँलाई।
ल है ल, पुनेन्द्र मामाले यसरी, मामा कति पछि बेल्चा हानिँदैछ पल्टनमा, कति हान्नुहुन्थ्यो र?
झन्डै 24-25 वर्ष पछाडि हानिँदैछ है।
अध्यक्षज्यूको यो जोस कडा हुनुहुन्छ नि, ढुङ्गे पार्क बनाउने मान्छे पो त उता फेरि
ल उहाँ हाम्रो अध्यक्ष सर पनि सेमी आर्मी भइसक्नु पनि, सेमी आर्मी भइसक्नु पनि हो पनि।
है।
नम्बर इस्यु हुनु मात्रै बाँकी छ अब।
र गोर्खा चौतारीको मुख्य भाग यो हो र यसरी चट्टसँग बन्दैछ, हेर्दाखेरि पनि चाहिँ किल्ला जस्तै देखिने गरी अत्यन्त सुन्दर संरचना बनिरहेको छ।
तर अहिले त चारतिर श्रमदान भएर खै
हो राज दाई, उहाँलाई निम्तो नदिनु हुने भयो चारमा
दिएको नि बिजी छु बिजी छु भन्छ, हो कि ठिकै छ।
है।
मैले त फेरि यसो भनिदिन्छु क्या, पहिला आफ्नो हेर्ने होइन, आफ्नो समस्या सबै पुरा गरिसकेपछि अन्त आउने भनिदिन्छु।
हजुर
तर यस्तै तरिका गर्दै जानु भने उहाँहरूलाई 84मा जनताले बाइपास भनाइ गर्छन्।
है।
यहाँ गल्ली हल्ला सुन्दैछु, 14 दल मिलेर होइन, हर्क साम्पाङ एक जतिसुकै दल मिले पनि जे जे गरे पनि जनता त हाम्रो धरानमा त जनताहरू त सबै हर्क साम्पाङको पछि आइसक्यो नि।
कोही पनि आउनै मान्दैन हौ यहाँ लाइन।
फेरि यहाँ चाहिँ इस्कुस आयो रे, इस्कुस।
ए यसरी तेरिका। ओ
हाम्रो अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष स्वर्णिम हाङखोम्बो पनि अहिले श्रमदानमा। स्वर्णिमजी, आज तपाईँ पहिलोपटक हो लाउरेहरूको यो अभियानमा आइपुग्नु भएको?
हजुर हजुर, होइन यहाँ रिपोर्टिङ गर्नु चाहिँ आउँछु कि, तर यो श्रमदान गर्नको लागि चाहिँ पहिलोचोटि भन्दा नि एउटा दुईवटा ढुङ्गा त फाल्छु म, आएपछि एउटा ढुङ्गा नबोकी चाहिँ चित्त बुझ्दैन।
हजुर, पहिलो हो।
हाम्रो हर्क साम्पाङजी जस्तो अब विकासको महाभिजन भएको नेताहरू थिएन है।
हजुर
उहाँहरू सबै पार्टीको नेता परे अनि उनीहरू चाहिँ पार्टीको निर्देशनमा काम गर्थे।
हजुर
अहिले पनि उनीहरू पार्टीको निर्देशनमा गरिरहेछ।
हजुर हजुर
त्यसरी यो देश चाहिँ अब सबै अब के भन्ने ऋणमा डुबिसकेको छ।
हजुर
अब विकासको बजेट बाहिरबाट मागेर ल्याउँछ अनि उनीहरू चाहिँ एकदम सेटिङ मिल बन्द गरेर खान्छ।
हजुर हजुर
अब 25% लगानी गर्छ, 75% बाँडेर खान्छ।
होइन, यो त जुटेकै हौँ, अब जुट्नुपर्छ, निरन्तर हुनुपर्छ।
है
अहिले के कुरा राम्रो भयो भने सबभन्दा राम्रो कुरा चाहिँ अहिले हामीले बिहिबार आउने बित्तिकै हाम्रो घन्टी बज्यो, ट्याङ्गै बज्छ यहाँ 11 बजे यहाँ जाने भन्ने कुरो।
हजुर
अहिले हामीले सूचना गर्नु पर्दैन हजुर।
गर्छ। हेलो नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रम संस्कृति पार्कमा छु र श्रम संस्कृति पार्कमा पनि विशेष गरेर आज यहाँलाई मैले यो सोनाम लोसारको अवसर पनि छ, बजारतिर सोनाम लोसार भइरहेको छ, यता पार्कतिर भने श्रमदान चलिरहेको छ, घुम्न आउनेहरू त्यतिकै हुनुहुन्छ। यहाँ देखिरहनु भएको छ आज विशेष गरेर गोर्खा चौतारीमा आज श्रमदान हुँदैछ। यहाँ यो बाटो यसरी बन्दैछ। ल अब यहाँहरूको श्रमदान, नमस्कार हजुर, नमस्कार। लु आज दाइ पनि पो पुरा
अच्छा, बिरुवा सारिँदैछ। होइन, के गर्नु अब, यो फुपू लाउरे तम्सिने भन्छ। अब अर्काको देशमा चाहिँ कति हेर्ने, आफ्नै देश हेरौँ भन्नु थालेर अब लागि
लाउरे भएपछि तम्सिनै पऱ्यो होइन दाजु? यो लाउरेहरू के जुरुक्कै उठेकै हो अब
होइन। अब यो त उठ्नुपर्ने समय आयो नि त, किनभने संसारबाट थाहा भएको कि देश चाहिँ त्यसै नचल्ने भयो, लौरेको जरुरत पऱ्यो भन्ने आह्वान भइगयो नि त।
है? हजुर
अब नेपालमा राष्ट्रपति शासन नभए पनि लागू गर्नुपर्ने भयो क्या,
है, हस् धन्यवाद।
न त विकास नहुने भयो। हस् त।
आज यसरी चाहिँ श्रमदान भइरहेको छ र यो क्रममा चाहिँ यति धेरैजना हेर्नुहोस् है, घुम्न आउनेहरू पनि यतिकै हुनुहुन्छ। आज हाम्रो धरान चारको अध्यक्षजी पनि भर्खर हामीसँगै आइपुग्नु भएको छ। यी यसरी श्रमदान भइरहेको छ। ल धरान चारको अध्यक्षजी सहित यतातिर आज विशेष गरेर चाहिँ हाम्रो देव दाजु, हाम्रो पुनेन्द्र मामा नमस्कार, हाम्रो हेमाया दिदी पनि हुनुहुन्छ यहाँ। होइन, अब कम्मर कसेकै हो मामा
डह्रो पो कसियो आज त होइन, यहाँ एक दुईवटा बिरुवा चाहिँ सार्नु पर्ने भयो कि अलिक नसार्नु
है? हजुर, आज अलिक कम कम हो कि क्या हो
अस्तिको भन्दा केही कम, तर आउँदै हुनुहुन्छ उति नै होला हौ।
है?
आउँदै हुनुहुन्छ, अघि चाहिँ अलिक कम्ती भयो तर आउँदै हुनुहुन्छ।
भर्खर आउँदै हुनुहुन्छ, कता 80 जति भयो, तर काम आउनु भएको छ।
आज पूर्ण मामा आज नै आउनु भएन? आउनु भएको छ।
हामी छुट्टिएको छौँ, माथिल्लो ग्रुपमा अझै ठुलो ग्रुप माथि छ, हामी यता यो बिरुवा सार्ने 5, 6, 8, 10 जना हो, त्यता छौँ।
ए भनेपछि आज कति हुनुहुन्छ तपाईँ? यो के गर्ने छ आज तपाईँहरूको?
आज हाम्रो विशेष गरी यो प्लान्टहरू जुन यो बाटोले अलिक छोएको प्लान्टहरूलाई रिलोकेसन गर्ने, अनि यहाँ माथिभित्र त्यो अलिकति फुटाएर राखेको ढुङ्गाहरूलाई व्यवस्थित गर्ने, ट्र्याकलाई सफा गर्ने आजको हाम्रो मेन काम त्यति छ।
हजुर,
अनि विशेष गरी यतापट्टि यो बाटोलाई अलिकति व्यवस्थित गर्ने।
चारको अध्यक्ष त के हो?
उहाँ त नियमित हाम्रो श्रम के एकदम
श्रम अभियानमा एउटा जनप्रतिनिधि सँगै हुन्छ है तपाईँहरूसँग
एकदम एकदम हरेक हप्ता आउनुहुन्छ।
है?
ल ल सर, ल ठिक छ, धन्यवाद तपाईँलाई।
ल है ल, पुनेन्द्र मामाले यसरी, मामा कति पछि बेल्चा हानिँदैछ पल्टनमा कति हान्नुहुन्थ्यो र
झन्डै 24-25 वर्ष पछाडि हानिँदैछ है,
है?
तर बिर्सेको रहेनछ, बिर्सेको रहेनछ।
बिर्सिएको रहेनछ होइन? लाउरेको श्रम अभियान र श्रमदान। ल
हजुर अलिकति माटो ल्याउनु पर्छ।
माटो बिना त यहाँ त पुनेन्द्र मामा अलिकति पनि चिसो भन्ने चिज रहेनछ
छैन छैन, जस्ताको त्यस्तै छ।
है। यसरी उहाँहरूले
ठिक छ सर।
होइन पुनेन्द्र मामा अध्यक्षज्यू सबै साथमा हरेक हप्ता।
हजुर हरेक हप्ता हेर्नुहोस् त, यो नै दुलो परेछ है, गइगएछ नि त, जोस बढी भएछ।
ल ल हेर्नुहोस् चारको अध्यक्षज्यूको यो जोस कडा हुनुहुन्छ नि, ढुङ्गे पार्क बनाउने मान्छे पो त उता फेरि
ल उहाँ हाम्रो अध्यक्ष सर पनि सेमी आर्मी भइसक्नु पनि, सेमी आर्मी भइसक्नु पनि हो पनि।
है।
नम्बर इस्यु हुनु मात्रै बाँकी छ अब।
यसरी अभियान।
पुग्छ होला अब त
तर अब माटो ल्याउनु पर्यो।
माटो र झ्याप।
आयो अरे माटो आयो ल, पछाडि आयो। हाम्रो भक्त मामाको टिम आउँदैछ उताबाट।
हजुर
भयो भयो भयो।
ल ल
यसरी अब यहाँ चाहिँ यो आयो आयो काट्ने चिज। ओहो लु खतरा चिज आयो नि, लाउरेहरूसँग नहुने त कुरै भएन नि है।
हजुर ल तपाईँकै हातबाट।
ल
ठिक छ अध्यक्ष, त्यति राख्नु। ल ओहो, यो चाहिँ पछि आउँदा जाँदा हाम्रो 4 नम्बर
भनेपछि यो बचाउनु पर्यो जसरी होइन दाजु?
अलिकति झ्याप ल्याउँछु म।
अध्यक्षज्यू यो लाउरे यो त यहाँ राखेको हो त्यसको लागि, यो त अन्त पाइँदैन नि। आयो आयो हाम्रो भक्त मामाले ल्याइहाल्नु भएछ नि टुङटुङ। मामा आराम हुनुहुन्छ? होइन चारको अध्यक्षले त तपाईँहरूलाई नछोड्ने हो कि तपाईँले नछोड्नु भयो? नमस्कार मामा।
हामीले नछोडेको उहाँलाई,
अब नछोड्ने
नछोड्ने, आर्मी नम्बर इस्यु गर्नु मात्रै बाँकी छ उहाँलाई।
अनि पेन्सन पनि इस्यु हुनु पऱ्यो फेरि।
है। ल यसरी रमाइलो गर्दै चारको अध्यक्षज्यूसँग उहाँहरू श्रमदान गरिरहनु भएको छ। जसमा अनुभव गोर्खा चौतारीमा लाउरेहरूको यो श्रम अभियान र श्रमदानले निकै एउटा उमङ्गका साथ पनि अर्को टिममा छ, म त्यतातिर पनि लिएर जान्छु। दर्शक महानुभाव, गोर्खा चौतारीको अर्को टिम यतातिर छ र यसरी यहाँ चाहिँ ड्रेनेज बन्दैछ है, अनि वाल बन्दैछ, के के बन्दैछ गोर्खा चौतारीमा। यहाँहरूलाई आज लिएर आएको छु यहाँ गोर्खा चौतारीको मिनी चौतारी। यो चाहिँ दिदीबहिनी सम्मान, गोर्खा दिदीबहिनी सम्मान चौतारी र यो अत्यन्त सुन्दर यसरी बनिसकेको छ यहाँ। र उतातिर पनि निङवाल उठ्दैछ। गोर्खा चौतारीमा यसरी परिवर्तनहरू देखिँदैछन् र गोर्खा चौतारीको मुख्य भाग यो हो र यसरी चट्टसँग बन्दैछ। हेर्दाखेरि पनि चाहिँ किल्ला जस्तै देखिने गरी अत्यन्त सुन्दर संरचना बनिरहेको छ। र योसँगै यता घुमाए हेर्नुहोस् त, वाह, यहाँ फेरि अर्को लाहुरे टिम तल्लोपट्टि केही भाग, यता यति धेरै ठुलो टिम छ र यहाँ श्रमदान चलिरहेको छ। धरान 4 का वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, त्योसँग आज म्याक्स टिमको पनि यहाँ देखिरहेको छु। उहाँहरू श्रमदाताको टी सर्टै लाएर आउनु भएको छ। यसरी श्रमदान भइरहेको छ। ल राजेश दाजु नमस्कार हजुर, ढुङ्गे कला पार्कबाट गोर्खा चौतारीमा।
चौतारीतिर
ल आज म्याक्स टिम कतिजना हुनुहुन्छ
म्याक्सिमबाट दुई तिनजना छौँ होला।
है? जस काम भइरहेछ होइन? ओहो ल, हात चिलाएकै हो नि, हात चिलाएकै हो नि म्याक्स चाहिँ। म्याक्स टिमको हात चिलाइहाल्छ राज दाइको त है।
उठेर आइहाल्यो।
यसरी चाहिँ उहाँहरू यहाँ श्रमदान गरिरहनु भएको छ, धेरै हुनुहुन्छ यहाँ। पूर्ण मामा पनि हुनुहुँदो रहेछ यतातिर। र यहाँले यो दृश्य देखिरहनु भएको छ, लाहुरेहरूको यो श्रमदान। ल यो पनि उखेल्नु पर्ने भएन दाजु,
यो
स्थानान्तरण गर्नुपर्ने हजुर।
सिग्नल हो, यो सिग्नल छ कि यसलाई चाहिँ उखेल्नु पर्ने।
ए यो चिन्ह लगाएपछि ओहो
हजुर हजुर, यसलाई उखेलेर फाल्ने होइन, स्थानान्तरण गर्ने।
हजुर, ओहो ल यतातिर हाम्रो सुनिता दिदी पनि हुनुहुन्छ आज खासै। दिदी नमस्कार। यो गोर्खा चौतारीमा श्रमदानमा,
हजुर
श्रमदानै श्रमदान धरानमा है।
एकदम। तर अहिले त चारतिर श्रमदान भएर खोइ गाह्रो भयो कता
हो राज दाई, उहाँलाई निम्तो नदिनु हुने भयो चारमा
हजुर, अब दिए पनि बिजी छु बिजी छु भन्छ, हो के ठिकै छ।
होइन। अहिले चाहिँ
है।
मैले त फेरि यसो भनिदिन्छु क्या, पहिला आफ्नो हेर्ने होइन, आफ्नो समस्या सबै पुरा गरिसकेपछि अन्त आउने भनिदिन्छु।
हजुर, माइती हराएको थाहा छ कि छैन दिदी बहिनीहरूलाई
होइन, हराउनु भएको छैन, आउनुहुन्छ त। यत्रो चेलीको एकजना माइती पो त हौ।
है?
अब एकजना मात्रै भन्नु हुँदैन, अरू पनि दाजुभाइ त हुनुहुन्छ होइन, तर हाम्रो विशेष माइती हो त
हजुर, तर विशेष चाहिँ उहाँ नै हो। हिजो रुकमान दाईले भन्नुभएको थियो नि होइन
हजुर हजुर,
विशेष। अनि फेरि अब हामीले अराउँदा चाहिँ पनि नाइ कहिले भन्नुहुन्न होइन, दाजु यसो गरौँ न ल भन्नुहुन्छ होइन। अनि अब त भरे गरौँ यता गरौँ भन्नु हुँदैन कि, भनेपछि मानिहाल्नुहुन्छ जे भने पनि।
है?
त्यही भएर विशेष माइती चाहिँ हुनुभएको है।
अहिले म्याक्स टिममा पनि चाहिँ दाजु कोक्ले पनि हो भन्न पाइने भयो होइन दाजु
एकदम सबैले अर्डर गर्दा म एकदम रेडी।
होइन, अब हाम्रो विशेष माइती त हो, एकदम निस्वार्थ श्रमदाता पनि हुनुहुन्छ के, यसरी चिनिनु भएको छ नि त होइन।
है? हजुर,
अहिले त सबैले यसरी अनि चिन्दा त अनि होइन त, मान्छेको योगदान कति रहेछ। अब कोही त अब नभए दाजुहरूलाई अराउँदाखेरि यो आज नगरौँ अब भोलि गरौँ, अब पर्दैन भन्नु, अब नभए म भोलि गरौँला भन्नुहुन्थ्यो नि त होइन। तर जे भने पनि उहाँ चाहिँ ल नै।
रेडी है। राजेश दाईको आज यति राम्रो कुरा। सुनिताजीलाई धेरै धेरै धन्यवाद दिदी।
अनि त्यसै अनि विशेष माइती हुन्छ त यत्रो चेलीको, अस्ति कमला नानाले भन्नुभयो जस्तै हाम्रो यत्रो चेलीको एकजना माइती भन्नुहुन्छ त्यसै।
हजुर है होइन है। हस् दिदी।
मेरो चाहिँ
राज दाई कस्तो अनुभूत हुन्छ कि यत्रो?
होइन धेरै खुसी लाग्छ क्या। फेरि मेरो बानी चाहिँ के छ भने नाइ भन्नु चाहिँ आउँदैन कि।
हजुर, हिजो रुकमान दाईले भन्नुभयो कति किलोको ह्याम्बर दाजु? 8 किलोको 10 किलोको ह्याम्बर दिएको दिएकै 7 किलोको।
हजुर, 7 किलोको। हजुर
हजुर, अत्यन्तै सक्रिय हाम्रो दाजु हुनुहुन्छ।
हजुर हुन्छ हस्।
दाजु गीता अलिकति, गीताजी अलिक मासतिर। जोस् यो श्रम अभियानले धरान यसरी फेरिँदै गइरहेको छ दाजु होइन?
यो चाहिँ अहिले मलाई कस्तो लाग्न थाल्यो भने क्या, पहिला धरान आएको म धेर त भएको छैन, 7-8 वर्ष भयो। पहिला हिँड्दाखेरि कसैले चिन्दैन थियो क्या, ठोक्किँदै हिँड्थ्यौँ होला है।
हजुर हजुर,
यो श्रममा जोडेपछि त एउटै परिवार जस्तो लाग्छ क्या, जता जाँदा पनि एउटै परिवार जस्तो होइन, काम गर्दा पनि एउटै परिवारसँग काम गरे जस्तो एकदम त्यस्तो अनुभव लाग्छ क्या मलाई चाहिँ।
है हजुर। भनेपछि अब एउटा चाहिँ कस्तो पनि भयो भने राज दाई, अब मेयर हर्क साम्पाङको श्रम अभियान पछिको ठुलो अभियान लाहुरेहरूको भयो है होइन?
हजुर हजुर हजुर, हो एकदम होइन, सबै याकहरू हुनुहुन्छ।
यो अहिले यसो हेर्दाखेरि पनि त्यो देखिन्छ होइन? हजुर, सबैजनाको उहाँहरूले यो यसरी नै अगाडि बढ्यो भने त अब
हजुर, धरान बनिनु अथवा देश बनिनु केही बेर लाग्दैन। मैले भन्ने गर्छु क्या, हाम्रो हर्क साम्पाङ व्यक्ति होइन, उहाँ चाहिँ दर्शन भन्छु क्या। उहाँको भिजनमा हिँड्ने हो भने देश त नि तपाईँको 6 महिनामा अर्कै हुन्छ हौ।
है।
अब अहिले नै विचार गरौँ न, 32.5 वर्ष त चाहिने हाम्रो एमालेको के अरे सरकार चलाएको हो कि होइन धरानमा?
हो हो हो,
खै केही गर्नु सके? के गर्नु सके? जनता के अरे कार्यकर्तालाई पोसाउने, ढुङ्गा हान्नु सिकाउने होइन, नारा लाउनु सिकाउने, अनि त्यहाँदेखि उताउति गर्ने, अनि पेट्रोल हालिदिने होइन, अलिअलि कमिसन दिने, पेट्रोल के अरे कार्यकर्ता पाल्ने भन्दा अरू केही भयो भएन।
पोसाउनु हो
थोरै बहुत विकास भएको छ, तर त्यो विकास भनेको चाहिँ त्यसमा जोड्ने भने त्यो एक पोइन्ट पनि छैन क्या विकास चाहिँ।
है।
त्यस्तो अहिले हेर्नुहोस्, हर्क साम्पाङले करिब करिब मानिलिउँ 30 महिना होइन, 30 महिनामा हेर्नुहोस् त अहिले धरानको परिवर्तन हेरौँ न।
हजुर
यहाँ मान्छे तपाईँ हामी अब यहाँ चाहिँ भेट हुने कुरा गर्ने गर्दाखेरि अहिले कस्तो भइरहेको छ, एउटा परिवार जस्तो छौँ न हामी, जहाँसुकै जाउँ हामी एउटै परिवार हो नि त होइन।
हजुर, हो हो हो।
त्यस्तो महसुस भएको छ। र देश विकास गर्नुको लागि चाहिँ उहाँको भिजन हिँड्यो भने नेपाल परिवर्तन हुनलाई धेरै बेर लाग्दैन, मैले बुझेको चाहिँ है।
दाजु अब एउटा कुरा कस्तो पनि हो भने नि दाजु, अब यो एउटा अभियान यसरी चलिरहेछ, यो अभियानले निकै परिवर्तनहरू पनि ल्याइरहेछ, तर किन यो विरोध हुन्छ दाजु?
हजुर हजुर, यो यस्तो हो, विरोध गर्ने भने चाहिँ पार्टीका कार्यकर्ता झोलेहरू हुन् कि
झोलेहरू है।
उनीहरूको अब उनीहरूले यही किसिमले विरोध गर्दै गयो भने 84मा उहाँहरू जिरो हुनुहुन्छ।
हजुर
अब होइन यस्तै हो, अब जे भए पनि हर्क साम्पाङको पछि लागेर यो अभियानमा हिँड्नुपर्छ भन्यो भने चाहिँ उहाँहरूको पनि अलिकति सुध्रिने मौका चाहिँ छ है,
हजुर
छ। तर यस्तै तरिका गर्दै जानु भने उहाँहरूलाई 84मा जनताले बाइपास भनाइ गर्छन्।
है।
यहाँ गल्ली हल्ला सुन्दैछु, 14 दल मिलेर होइन हर्क साम्पाङ जतिसुकै दल मिले पनि जे जे गरे पनि जनता त हाम्रो धरानमा त जनताहरू त सबै हर्क साम्पाङको पछि आइसके नि, कार्यकर्ताहरू झोलेहरू मात्रै छन् यहाँ।
कोही पनि आउनै मान्दैन यहाँ लाइनमा। हो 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 हो
पहिला के त अब हाम्रो हर्क साम्पाङको भोट त होइन त, एमाले काङ्ग्रेस माओवादीको भोट हो नि त।
हो हो हो।
तर किनभने उहाँले त मन जित्न सक्नुभयो के हो।
म्याक्स टिमको मान्छे जस्तो जस्तो है। के दिदी आज त?
अनि त्यस्तो छ र त्यसलाई आमाहरूले पनि श्रम गरेर जानुभयो।
हजुर है। भनेपछि दाजु अब एउटा कस्तो भने जनताले पनि त एउटा बुझ्छ नि त अब होइन?
अनि अब जनताले त हेर्नुहोस्, नेताभन्दा जनता बाठा भइसक्यो, जनताले धेरै बुझिसके। अब अहिले जुन हाम्रा यो पार्टीको चाहिने नेता कार्यकर्ता छन् नि, उहाँहरूले नखोक्दा हुन्छ, किनकि यही तरिकाले यही भाषामा जानु भने उहाँहरू फेल खानुहुन्छ।
हजुर
तर अब उहाँले भाषा परिवर्तन गर्नु पर्यो होइन, त्यो गर्नु पर्यो। त्यसकारण उहाँहरू सचिएर आउनु पर्यो। आउनुहोस् न, तपाईँ हामी पनि देशकै लागि भनेर आउनु भएको, देश र जनताकै लागि भनेर आउनु भएको, गरौँ न विकास मिलेर। हामी जसले राम्रो काम गर्छ हामी राम्रोलाई राम्रो भन्छौँ, नराम्रो नराम्रो नै भन्नुपर्छ।
हजुर
तर यहाँ पार्टीमा चाहिँ के भयो भने नराम्रोलाई पनि राम्रो भन्ने चलन आइदिएर अलिकति बिग्रियो क्या।
है।
नेपाल यसरी पछाडि पर्दैछ। अब देखियो नि त, 30-35 वर्ष त देखियो त, एमाले काङ्ग्रेस माओवादीको सत्ता देखियो नि।
हजुर हजुर
खै त देशमा केही परिवर्तन आए? कार्यकर्ता उहाँहरूको जाने नेताहरू चाहिँ परिवर्तन आएका छन् होइन। उहाँहरू पहिला कस्तो स्थिति हुनुहुन्थ्यो, अहिले कस्तो स्थिति हुनुहुन्छ, त्यो कुरो जनताले थाहा पाउनु बुझिसकेका छन्।
हजुर
अब जनताले चाहिँ नि तपाईँको पछार्ने भनेको चुनाव हो। चुनावमा अब जनता धेरै होसी भइसकेका छन्। धरानमा मात्रै होइन, अब एज ए होल नेपालमै जनताले कुरा बुझेका छन्। अब ठाउँ ठाउँ ठाउँमा नबुझ्नु अलग कुरा हो, तर अहिलेको जनता धेरै सचेत छन्।
हस् दाजु।
हजुर हजुर।
दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो श्रमदान, हाम्रो अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्षज्यूले पनि श्रमदान गरिरहनु भएको छ। ओ अध्यक्षज्यू, ल श्रमदान ल है, ल है।
हजुर हजुर हजुर, श्रमदान।
आज
औ के बोलाइदिनु भयो कालो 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 अरिङ्गाल पो होइन त।
अब यो लगाइदिनु पर्ने भयो क्या गहना। ल लु आयो त,
ल एकैछिन है त।
बिना दिदी यतै हुनुहुँदो रहेछ।
हेलो, ल ए सरी तेरिका।
अब फोन आइरहेछ। ल यसरी यहाँ चाहिँ इस्कुस आयो रे, इस्कुस।
ओ
हाम्रो अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष स्वर्णिम हाङखोम्बो पनि अहिले श्रमदानमा। स्वर्णिमजी, आज तपाईँ पहिलोपटक हो लाउरेहरूको यो अभियानमा आइपुग्नु भएको?
हजुर हजुर, होइन यहाँ रिपोर्टिङ गर्नु चाहिँ आउँछु कि, तर यो श्रमदान गर्नको लागि चाहिँ पहिलोचोटि भन्दा नि एउटा दुईवटा ढुङ्गा त फाल्छु म, आएपछि एउटा ढुङ्गा नबोकी चाहिँ चित्त बुझ्दैन, बोक्छु होइन।
हजुर पहिलो हो।
तर यहाँ लाइनबद्ध भएर चाहिँ यसरी बोकेको चाहिँ आज हो फर्स्ट।
हजुर है, भनेपछि होस् रमाइलो भयो होइन त।
हत्तेरिका यस्तो रमाइलो नि।
मामा नमस्कार।
नमस्कार भन्नुहोस्, नमस्कार।
अस्ति कोखाको भिरमा भेट भएको थियो, आज सम्मै छ अलिअलि।
हजुर हजुर, आज ठिकै छ। अब गोर्खा चौतारीमा अलिक समय छ।
कति भयो युकेबाट आउनुभएको?
म करिब 2 महिना भयो हजुर।
2 महिनामा कुनै दिन फुर्सद बस्नु भएको छैन?
हजुर छैन छैन हजुर, म अब बिहिबार यहाँ आउँछु, अनि ऊ शनिबार उता श्रमदान भिरमा, अनि मङ्गलबार पनि भिरमा, अनि हप्तामा 3 दिन चाहिँ बिजी हजुर, एकदम बिजी।
हजुर, भिरमै गइन्छ। हजुर, पहिला पहिला तपाईँहरू छुट्टी
हजुर
आउनुहुँदाखेरि यस्तो बिजी 3 दिन गर्नु हुनुहुन्छ अहिले होइन, त्यतिखेर चाहिँ के गर्नुहुन्थ्यो?
हजुर हजुर।
पहिला त यस्तो श्रमदान थिएन।
अब त्यतिखेर हाम्रो हर्क साम्पाङजी जस्तो अब विकासको महाभिजन भएको नेताहरू थिएन है।
हजुर
उहाँहरू सबै पार्टीको नेता परे, अनि उनीहरू चाहिँ पार्टीको निर्देशनमा काम गर्थे।
हजुर
अहिले पनि उनीहरू पार्टीको निर्देशनमा गरिरहेछ।
हजुर हजुर
त्यसरी यो देश चाहिँ अब सबै अब के भन्ने ऋणमा डुबिसकेको छ।
हजुर
अब विकासको बजेट बाहिरबाट मागेर ल्याउँछ, अनि उनीहरू चाहिँ एकदम सेटिङ मिल बन्द गरेर खान्छ।
हजुर हजुर
अब 25% लगानी गर्छ, 75% बाँडेर खान्छ।
है।
त्यो भएकोले हाम्रो देश चाहिँ अहिले विदेशी ऋणमा डुबिसक्यो।
अब तपाईँको फर्किने समय कति छ?
होइन, म त उताको चाहिँ अब तपाईँको माइमारियो, अब छोराछोरीलाई सबै सेटल डाउन गर्यो, उनीहरूको खुट्टामा उभ्ने बनाइयो।
माया मारियो। हजुर,
अब चाहिँ म यहाँ अब पहिला पहिला आर्थिक सहयोग गरियो, अब चाहिँ आफै आफ्नो भौतिक नै खटिने, अनि सके भने आर्थिक पनि दिने है।
भौतिक शरीर नै होइन। हजुर
अब पेन्सन छ, पेन्सनले अब अहिलेसम्म थामिरहेछ, त्यही पेन्सनको पनि अलिकति चाहिँ यता अब दिइन्छ, आफू पनि खटिन्छ, किनभने आफ्नो लागि आफ्नै गर्नु पर्यो।
हजुर
हाम्रो देश बनाउने हाम्रै हातमा छ है।
हजुर है
अब श्रम नगरी हुँदैन हजुर। यो श्रम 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 सांस्कृतिक भनेको चाहिँ यो त हाम्रो हर्कजीले नयाँ अभियान ल्याउनु भएको हो।
मामा। अब हजुर
जस्तै हाम्रो चाइना अहिले हेर्नुहोस्, चाइना देश विश्वमा बिजनेसमा नम्बर 1 छ नि तपाईँको।
हजुर अह
अब बेलायतमा पनि अमेरिकामा पनि त्यही चाइना कम्पनीको त्यहाँ सबै सामान पाइन्छ, नेपालमा पनि पाइन्छ। तर मात्र यति के हो भनेदेखि त्यहाँको क्वालिटी अलिक राम्रो हुन्छ, नेपालको त्यही अनुसारको हुन्छ क्या। त्यसले गर्दाखेरि अब चाइना जस्तो बन्नुलाई हाम्रो देश पनि प्राकृतिक स्रोतमा छ, तर हाम्रो हर्क साम्पाङजी जस्तो चाहिँ यो विकासको महाभिजन भएको नेताहरू चाहिँ थुप्रै जन्मिनुपर्छ।
हजुर
तपाईँको नेपालको 77वटा जिल्लामा जन्मिनुपर्छ हाम्रो मेयर जस्तो।
हजुर
त्यसपछि तपाईँको करिब करिब 10-15 वर्षमा हाम्रो देश नेपाल चाहिँ स्विजरल्यान्डभन्दा राम्रो र धनी हुन्छ सर।
है हजुर, यसरी खटियो भने।
म चाहिँ यो ग्यारेन्टी दिन्छु, किनभने म 7 वर्ष अगाडि स्विजरल्यान्ड भिजिट गएको फ्यामिली, 2 फ्यामिली, अनि त्यहाँको म सबै यथार्थ अवलोकन गरेँ।
हजुर,
त्यहाँको सबै कुरो है हेर्दाखेरि तपाईँको त्यहाँ त प्राय सबै बनावटी छ, हाम्रो देशमा त के अरे नेचुरल छ नि है, उहाँ चाहिँ बनी बनावटी छ है।
नेचुरल छ नि त।
त्यहाँको चाहिँ मान्छेले बनाएको छ नि स्विजरल्यान्ड, तर यहाँ त आफै प्राकृतिकले बनिएको छ।
हजुर
भनेपछि विकास गर्नुको लागि त यहाँ त धेरै समय लाग्दैन।
हजुर
तर विकासको चाहिँ ज्ञान र भिजन भएको हाम्रो मेरो जिउ जस्तो हुनु पऱ्यो क्या नेताहरू।
हजुर
र त्यसले गर्दाखेरि हाम्रो देश चाहिँ गरिब भएको यो पार्टीको नेताले, पार्टी चाहिँ हस्तक्षेप, जस्तै अब अहिले केन्द्रीय सरकार छ, प्रदेश छ, स्थानीय छ नि त, तर मेन कुरो चाहिँ केन्द्रले नै चाहिँ दबाब दिएको छ, केन्द्रले ह्यान्डल गरेको छ। तर उता अमेरिका र ब्रिटिसमा त्यो छैन, त्यहाँनिर स्थानीय छ, केन्द्रीय सरकार छ है। अब काम सबै जिम्मेवारी स्थानीय सरकारले दिएको छ। अब उहाँ माथिको त अब केन्द्रीय सरकारले त उनीहरू त विकासको बजेटहरू छुट्याउने अनि विकासको कहाँ योजना के हो उनीहरू परियोजना ल्याउने हो कि, त्यो जिम्मा चाहिँ सबै स्थानीयलाई दिएको हुन्छ तपाईँको है।
हजुर
अनि उहाँ आर्मीकोलाई छुट्टै उनीहरूको सबै दिएको छ जिम्मा, पुलिसलाई दिएको छ है। अब मानव अधिकार भन्छ उनीहरू सबैभन्दा माथि टप हुन्छ तपाईँको है। अब गल्ती गर्यो भने प्रधानमन्त्रीलाई पनि ऊ जेल लाउँछ, जेल पस्छ।
हजुर हजुर
तर यहाँ त्यो छैन, सबै सेटिङमा तपाईँको हरेक पार्टीको हरेक क्षेत्रमा आफ्नो मान्छे नियुक्ति गरेको छ हो। त्यसैले गर्दाखेरि यहाँ जति पार्टीको मान्छेहरूले जति भ्रष्टाचार गरे पनि उनीहरूलाई केही लाग्दैन तपाईँको।
है
त्यहाँनिर कानुन त लाग्ने त हामी गरिब जनताहरूलाई मात्रै हो यो देशमा है। माथिको अब नेताहरूलाई र धनी धनी बिजनेस मान्छेलाई लाग्दैन कानुन तपाईँको, किनभने उनीहरू त पैसाले किन्छ नि कानुन है। अब त्यो कानुनमा पनि सबै पार्टीकै मान्छेहरू छ नियुक्ति गरेको छ, आर्मीमा पनि, पुलिसमा पनि, प्रशासन हरेक क्षेत्रमा तपाईँको हो।
हजुर,
त्यो भएको कारणले अब यसलाई तोड्नु चाहिँ करिब करिब केही समय लाग्छ। तर हाम्रो हर्क साम्पाङ मेयरज्यू जस्तो चाहिँ धेरै जन्मिनुपर्छ, त्यो पछि सबै नै परिवर्तन गर्नुपर्छ कि यहाँको संविधान परिवर्तन गर्नुपर्छ, कानुन परिवर्तन गर्नुपर्छ, अनि सिस्टमले चल्ने बनाउनुपर्छ देश है।
अनि मात्रै हुन्छ।
यो कुरा चाहिँ हामी जनताहरूलाई पनि अब थाहा हुनुपर्छ।
हामी यो देशको नागरिक, यो देशमा जन्मेपछि हाम्रो हक अधिकार के हो त्यसको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ। तर हामी त माथिले जे भन्छ त्यही मानेको छौँ नि त।
हजुर
त कानुन बनाएको छ जनताहरूलाई, गरिब जनताहरूलाई मात्र हो है। उनीहरूलाई सरकारमा बस्न लागु छैन, कानुन संविधान लागु छैन र त्यो संविधान कानुन पनि उनीहरूको लागि मात्रै हो, हामीलाई चाहिँ उही पेल्ने मात्रै हो।
हजुर हजुर। मामा, अब लगभग लगभग युके त्याग्ने मनस्थिति बनाउनु भयो होइन?
जनताहरू मैले बनाइसकेँ हजुर।
पहिला चाहिँ तपाईँले यहाँको विरक्त लागेर जानुभयो।
पहिला त कहाँ त 2-3 सालभन्दा अगाडि त विरक्तै लाग्थ्यो नि, कहाँ यस्तो थियो त तपाईँको, यहाँ त विरक्तै लाग्थ्यो नि तपाईँको।
हजुर
अब हेर्नुहोस् न, त्यसले गर्दाखेरि अहिले अब यो हाम्रो मेयरजी आएपछि त यहाँ त हरेक कुरो यहाँ भइरहेको छ नि तपाईँको।
हजुर। भनेपछि अहिले धेरै राम्रो भएको छ।
धेरै राम्रो, धेरै परिवर्तन।
अर्को कुरा मामालाई सोधिहालेँ, युके त्याग्ने घोषणा गरेर आउनु भएको छ होइन?
ए हजुर हजुर हजुर, त्याग्ने त होइन तपाईँ, अब बेला बेलामा आफ्नो इन्ट्री समय इन्ट्री हुने।
अब यसरी होइन, उतै बस्ने गरी थियो, अब यहाँ बस्ने गरी आउनुभयो।
हजुर हजुर, अब यहीँ अब
अब यो मेयरहरूको साम्पाङको अभियानमा यति सक्रिय हुनुहुन्छ तपाईँ होइन, तर किन विरोध गर्छन् यति राम्रो काममा?
हजुर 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 होइन, यो यसो हो, यो विरोध गर्ने जति पनि उहाँहरू चाहिँ पार्टीमा हुनुहुन्छ।
हजुर
अब पार्टीको भएको कारणले चाहिँ उनीहरूले पार्टीको माथि केन्द्रीय स्तरको नेताहरूले जे भन्छ उहाँहरू त्यही मान्नुभएको हो है।
हजुर
अब यहाँ त पत्रकार, यो देशको पत्रकारहरू चाहिँ हरेक पार्टीको छ नि त, तर बेलायतमा त्यो छैन।
हो हो
त्यो उनीहरू पत्रकार स्वतन्त्र छ है। स्वतन्त्र भएको कुरोले जस्तो तस्तो उनीहरूले चाहिँ सबै त्यो त्यहाँको चाहिँ तसली गरेर त्यसपछि मात्रै उनीहरूले सही साँचो चाहिँ उनीहरूले सम्प्रेषण गर्छ उहाँको मिडियाहरू, कुनै पार्टीको छैन उहाँ बेलायतमा।
हजुर। तर यहाँ हजुर
तर यहाँ त हरेक पार्टीको ऊ छ तपाईँको पत्रकारहरू, अनि हरेक पार्टीकै त पार्टीले सञ्चालन गरेको छ।
हजुर।
त्यो भएको कारणले यस्तो भएको। हजुर,
र अन्तिममा जाँदा मामाको नाम?
मेरो नाम चाहिँ देवराज राई हो, धरान 11 न्यु रोड लाइन बस्छु हजुर।
हस्, धन्यवाद मामा।
के हो?
पछाडि श्रमदाताहरू हुनुहुन्छ, बेलचा हान्दै हुन्थ्यो हाम्रो पूर्ण मामा। मामा सेवा र नमस्कार।
नमस्कार यहाँलाई हजुर, thank you.
Gorkha चौतारी कहाँ पुग्यो अहिले मामा?
अहिले यसो दुईवटा फेज छ मैले भन्नुपर्दाखेरि चाहिँ। एउटा गोर्खा चौतारी भन्ने बित्तिकै हामीले एउटा त्यो मेन संरचना मात्रै सायद बुझ्छन् कतिले, त्यसले गर्दाखेरि अब त्योको साथसाथै हामीले त यहाँ धेरै अरू कुरा पनि अगाडि बढाउँदैछौँ।
हजुर,
यो गार्डनको कुरा, रोडको कुरा, त्यो महिला सम्मान चौतारीको कुरा, यो हटको कुरा, टोयलेटको कुरा, अरू विविध यो हजुर त्यो बङ्कर हटको कुरा, यो सबै बढाउँदैछौँ।
बङ्करको कुरा छ होइन? बङ्कर। हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब ओभरअलमा भन्दाखेरि चाहिँ हामी 60% त आइसक्यौँ हजुर। हजुर हजुर,
अब मामा, यो लाउरेहरूको श्रम अभियान पछिल्लो समय आएर मेयर हर्क साम्पाङ पछिको दोस्रो ठुलो श्रम अभियान भन्छन् है।
हो हो हो,
अब लाउरेहरू यो अभियानमा जुटेकै हुन्
होइन यो त जुटेकै हौँ, अब जुट्नुपर्छ, निरन्तर हुनुपर्छ।
है?
अहिले के कुरा राम्रो भयो भने सबभन्दा राम्रो कुरा चाहिँ अहिले हामीले बिहिबार आउने बित्तिकै हाम्रो घन्टी बज्यो ट्याङ्गै बज्छ यहाँ हजुर, 11 बजे यहाँ जाने भन्ने कुरो अहिले हामीले सूचना गर्नु पर्दैन हजुर।
हजुर।
ल
पछि यहाँ सकिएपछि कहाँ गर्ने श्रम लाउरेहरूले?
अब होइन, हामी यसलाई कन्टिन्यू राख्छौँ, किनभने पछि फेरि यस्तो तरिकाले जस्तो विकली नहोला, हामी के अरे मन्थली गर्न सक्छौँ, अब 3 मन्थली गर्न सक्छौँ। किनभने कुनै ठाउँ हामीले जस्तो यहाँ धेरै ठाउँ छ नि, अब जिडब्ल्युटीले त्यत्रो धेरै ठुलो त्यो के अरे संरचना बनाइदिएको छ, अब त्यसको साफसफाइ गर्ने कार्यक्रम, त्यो त्यसको मेन्टेनेन्स गर्ने संरचनाहरूको हामीले अरू अरूलाई पनि फोकस गर्न सक्छौँ नि।
लाउरेहरूले बनाएको संरचनाहरूको फरक। ओहो
यो त एउटा इक्जाम्पल मात्रै हो, अरू धेरै कुराहरू छन् हामीले गर्न सक्छौँ।
हजुर।
अब फेरि लाउरेले बनाएको मात्रै गर्ने भन्ने पनि त छैन नि त, हाम्रो जमातले अरू ठाउँ पनि त गर्न सक्छौँ हामीले होइन।
भोलि भोलि नगरको सडकहरूमा पनि होला।
नगरको सडक गर्ने, आफ्नो टोलको गर्ने, आफ्नो उसको गर्ने हो।
ओहो,
यो त एउटा सुरुवात हो, एउटा बानी बसाल्नु पऱ्यो सर,
यो अब यो श्रम अभियान लाउरेहरूको निरन्तर र दीर्घकालीन हुन्छ है
एकदम दीर्घकालीन हुन्छ हजुर। अनि यो त एउटा एडिक्सन भइसक्यो अहिले हामीलाई त, हो जानुपर्छ भने घरमा बसिरहनु पर्दैन भन्ने खालको भयो क्या हजुर।
है। ओहो, बिहिबार त यहाँ नबोला पनि आउनुहुन्छ अहिले त
आउनुहुन्छ अहिले हामीले सूचना गऱ्यौँ न हिजो हजुर, 2 घन्टा, धेरै पनि होइन, 2 घन्टा त जोडले काम गर्ने हो फेरि हाम्रो।
ठ्याक्कै 2 घन्टा है। अब मामा अर्को एउटा प्रसङ्ग, अहिले पूर्वमा चाहिँ कस्तो अवस्था आयो भने एउटा मुन्धुमी आस्थाको केन्द्र मुकुमलुङ अतिक्रमण विरुद्ध यतिखेर पूर्वमा आन्दोलन चर्किरहेको छ।
हजुर।
मुन्धुममा जुन वर्णन गरिएको, मुन्धुममा उल्लेख भएको जो एउटा धार्मिक आस्थाको केन्द्रमाथिको जुन खालको व्यापार हुन आँटेको छ भनेर आन्दोलन भइरहेको छ, एउटा लाउरे समुदायको तर्फबाट मुकुमलुङ आन्दोलन र घटना जुन अस्ति गोली चाल्यो, यो बारेमा के भन्नुहुन्छ?
मलाई चाहिँ अब यो मेबी मेरो पर्सनल कुरा पनि हुनसक्छ है, तर नेचुरल कुरा हाम्रो आस्था केन्द्रलाई चाहिँ जहाँ छ जस्तो छ त्यस्तो रहन दिनुपर्छ मेरो विचारमा चाहिँ यसमा है। किनभने यो त अब मेजोरिटी मान्छेले त्यो चाहन्छन् भने गभर्मेन्टले एक दुईजनाको अब स्वार्थ भनौँ वटेभर उसमा चाहिँ त्यो कुरा गर्नु हुँदैन। मेजोरिटी मान्छेको कुरा सुन्नुपर्छ अनि नेचरलाई चाहिँ हामीले प्रिजर्भ गर्नुपर्छ।
मेरो आफ्नो सोचाइमा चाहिँ। हजुर हजुर,
संसार घुम्नु भएको छ, एउटा समुदायको आस्थाको केन्द्रलाई यसरी विश्वमा कहीँ अतिक्रमण गरेर पाउनु भएको छ?
खै मैले त जहीँ पनि रेस्पेक्ट गरेको देखेको छु होइन।
बद्रीनाथ र केदारनाथ समेत चाहिँ अहिलेसम्म त्यस्तो छैन होइन?
हजुर हजुर, त्यहाँ पनि त हामी हिँडेर गइरहेको छौँ।
हजुर,
उनीहरूले के भारतले चिनले गर्नु सक्दैन थियो होला कति कुराहरू, उहाँले पनि त्यस्तो आस्थाको केन्द्र त राम्ररी राखेको छ। अनि यसको फेरि अब आफ्नै किसिमको टेस्ट छ नि त त्यहाँ जानुको लागि होइन होइन, त्यो चढेर के सुविधाजनकले जानु र आफूले हिँडेर जानुमा त फरक छ नि त।
हो हो
मान्छेलाई आस्था भन्ने बित्तिकै एउटा हार्डसिप पनि त हो नि त होइन।
हो हो हो।
अनि त्यसले गर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ अब अरू देशको एक्जाम्पल हेर्दाखेरि पनि कहिले पनि यस्तो गरेको छैन अरू। मेबी अरू अब स्की खेल्नु जाने के के गर्ने ठाउँहरूमा बनायो होला, तर आस्थाको केन्द्रमा त प्रायः जे त्यहाँको के अरे स्थानीय के अरे जनताले चाहन्छन् होइन, उहाँहरूको आस्था के छ त्यसलाई चाहिँ के अरे एकदम नै के अरे यो अटमोस्ट रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि धरानका लाहुरे समुदाय भन्छ मुक्कुमलुङमा केबलकार बन्नु हुँदैन, नो केबल है
बन्नु हुँदैन हजुर, बन्नु हुँदैन हजुर। हामी मेजोरिटी साथीहरूलाई सोद्धा पनि उहाँहरूले त्यही भन्नुहुन्छ हजुर।
है।
हजुर
र अन्तिममा मामा, अब जाँदा जाँदै एउटा यत्रो श्रम अभियान चलिरहेको छ अहिले धरानमा। पछिल्लो समय मेयर हर्क साम्पाङले चलाएको अभियान पछाडि लाहुरेहरूले पनि चलाएको श्रमदान चाहिँ मेयर पछाडिको दोस्रो ठुलो श्रमदान हो भन्छन् है।
हजुर।
यसले अझ बढ्दै जाओस्। सम्पूर्ण दाताहरू, यो गोर्खा चौतारीको दाताहरू, देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई के भन्नुहुन्छ?
सबभन्दा मेन कुरा त यो सम्पूर्ण श्रेय अब मेयर साहबकै उसमा जान्छ, किनकि उहाँको अभियानलाई नै हामीले ओभरअलमा सहयोग गर्ने हो होइन। अब यो त उहाँको एउटा पार्ट मात्रै पऱ्यो, एउटा पार्ट मात्रै हो। गर्दाखेरि अब यो जति पनि सम्पूर्ण यो कुरामा जो जो इन्भल्भमेन्ट हुनु भइरहेछ, मेबी गोर्खा चौतारी मात्रै नहोला, अर्को कुराहरूमा उहाँले के अरे क्याम्पेन गरिरहनु भएको छ, सपोर्ट गरिरहनु छ, सबै जो जसले मेयर साहबको क्याम्पेनमा चाहिँ सपोर्ट गरिरहनु भएको छ उहाँलाई चाहिँ हामी सबैको तर्फबाट हामी के अरे कृतज्ञ छौँ, धेरै धेरै धन्यवाद छ। र विशेष गरी यो गोर्खा चौतारीमा सपोर्ट गर्ने जसले अब जे जेमा सपोर्ट गर्नुभएको छ उहाँलाई त हामीले एकदम हामी आभारी नै छौँ। र यसै गरेर सपोर्ट गरिदिनुहोस्, राम्रो कज हो, राम्रो कुरालाई सपोर्ट गर्नुहोस्, सत्य कुरालाई सपोर्ट गर्नुहोस्, सत्य दिगो हुन्छ, राम्रो हुन्छ, सत्यको विजय हुन्छ हजुर, त्यही भन्न चाहन्छु हजुर।
हस्, धन्यवाद मामालाई। दर्शक महानुभाव हुनुहुन्थ्यो हाम्रो पूर्ण लिम्बू मामा, क्याप्टेन पूर्ण लिम्बू। र साँच्चै भन्नुपर्दा धरानमा अहिले पछिल्लो समय आएर यो लाहुरे समुदायको यो श्रमदान बिहिबार, हरेक दिन बिहिबार, मेयर हर्क साम्पाङको श्रमदान शनिबार भने लाहुरे समुदायको श्रमदान चाहिँ बिहिबार हुन्छ, त्यो पनि 2 घन्टा। यस्तो गजबले काम हुन्छ यो अभियानले, यो श्रम अभियानले धरानमा एउटा अर्को फेरि लाहुरेहरूमा एउटा गतिलो सन्देश छरेको छ दर्शक महानुभाव होइन। वास्तवमै भन्नुपर्दा चाहिँ यो श्रम अभियान र यो श्रम संस्कृतिले आज धरान निकै परिवर्तन हुँदै गइरहेको छ। र अर्को कुरा भनेको यतिखेर पूर्वमा मुक्कुमलुङको आन्दोलन चर्किरहेको छ। यो आन्दोलनमा जुन तरिकाले राज्यबाट दबाउने र राज्यले चाहिँ गोली हान्नेसम्मको प्रयास गरेको होइन, गोली नै हानिसकेको छ। र यी यस्ता घटनाप्रति चाहिँ उहाँले घोर आपत्ति पनि जनाउनु भएको छ र लाहुरे समुदायले मुक्कुमलुङमा केबलकार बन्नु हुँदैन भन्ने कुरा पनि पूर्ण मामाले राखिसक्नु भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै गोर्खा चौतारीको लगभग लगभग निकै काम अगाडि बढिरहेको छ र निकै गजबले यो काम अगाडि बढिरहेको अवस्थामा अब भन्ने चाहिँ वैशाख 19 को प्रतीक्षामा छौँ हामी यतिखेर। र यो श्रमदाताहरूले यसै भन्छन् र यो श्रमदाताहरूको उपस्थिति र श्रम अभियानले गजबको एउटा गोर्खा चौतारी क्षेत्रमा परिवर्तन ल्याइरहेको भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय गोर्खा।